मम्मीलाई थाहा थिएन। हाम्रो मम्मी कस्तो हुनुहुन्छ भने मैले बाइक किनेँ, बाइक जितेँ मैले जुन डियर भेन्चरमा होइन, मम्मी मैले बाइक जितेँ भनेर, ए हो र, ल ल राम्रोसँग चलाइ टाइपको। मम्मी एक्साइट, अब त्यो खै मम्मीको नेचरै त्यही होला, नेचरै त्यही होला मम्मीको। मम्मी मलाई डिबी पऱ्यो अमेरिका जाने अब, ए हो र, ल ल नआत्ती बुझेर यताउता गरेर जानु, अब त्यस्तो क्या। अब त्यो मेरो छोरा भन्ने त्यो छैन क्या अब। अनि मलाई पनि त्यो खासै त्यो सेयर गर्दै मन नलाउने हो कि के हो थाहा भएन मलाई होइन। अनि मैले त्यो भन्न पनि चाहिनँ क्या अब, त्यो हुन्छ नि आफै थाहा पाउँछ। अब त्यो कस्तो मम्मी म यो गर्छु अब भयो, त्यो जस्तो हाम्रो छैन क्या। हाम्रो फ्यामिलीमा चाहिँ अब सबै सेयर हुनेवाला छैन कि, मनमा माया सबैको आफ्नै छ। अनि त्यो हाम्रो त्यति धेरै सेयर चाहिँ हुँदैन। अनि 20,000 पुग्ने बेला चाहिँ 20-30 हजार सब्सक्राइबर पुग्ने बेला चाहिँ मैले 10,000 कि कति हजार झिकेको थिएँ होइन। अनि त्यो बेला चाहिँ मैले कमाएको युट्युबबाट कमाएको भन्ने हो। मम्मीलाई त्यो सोद्धा नि सोध्नु भएन, मैले भन्न पनि चाहिनँ। अब त्यो के हो, ऱ्यान्डमली बाइक चलाएको भिडियो हालेको मात्रै भयो। अनि मम्मीलाई 1 लाख सब्सक्राइबर पुग्ने बेला नि त्यति धेरै यसले यो युट्युबै गर्छ भन्ने थाहा थिएन होला कि मम्मीलाई। म त नर्मल मेरो काम गरेर हुन्थेँ, म घुमिरहेको हुन्थेँ, दाइहरूसँग गफ गरेर हुन्थेँ, कता कता जङ्गलतिर राइड गइरहेको हुन्थेँ, म त्यो खिचेर हालिहाल्थेँ, घर भन्ने नि थिएन। अलिअलि तेल हाल्ने पैसा मम्मीलाई ल्याऊ भन्यो, बाबालाई ल्याऊ भन्यो, त्यो पाइराखिन्थ्यो। अनि पछि पछि जब लकडाउन भयो, लकडाउनमा धेरै मम्मीसँग गाउँमा बस्नु पऱ्यो म। अनि त्यहाँबाट बल्ल त्यो यसले के गर्छ यस्तो रातभरि म कम्प्युटर चलाउँछ भनेर गाली गर्दा यस्तो यस्तो भनेर बल्ल बुझाउनु लाग्यो मैले चाहिँ।